नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। आज पनि म T20 world कपको बारेमा कुराकानी गर्दैछु। तपाईहरुलाई जानकारी छ, T20 world cup यति बेला विश्वमय बनिरहेको छ। तर T20 world कपमा विजेता हुने, उपविजेता हुने, सेमिफाइनलमा पुग्ने, त्यस्तै गरी क्वार्टर फाइनलमा पुग्ने र सहभागी हुने टिमले कति कति पैसा पाउँदैछन् त, यो जानकारी छ कि छैन तपाईहरुलाई? जानकारी छैन भने म आजको यो भिडियोमा तपाईहरुलाई जानकारी गराउनेवाला छु। यसो त यो विश्वकपमा सहभागी भएर विश्व विजेता बन्ने टिमले अहिलेसम्मकै सबैभन्दा सर्वाधिक पुरस्कार राखिएको छ यो विश्वकपमा। र यो T20 world कपमा विजेता हुने टिमले 24,50,000 अमेरिकी डलर पाउँदैछ। त्यस्तै गरी उपविजेता हुन सफल हुने देश अर्थात् टिमले 12,28,000 युएस डलर पाउँदैछ। त्यसै गरी सेमिफाइनलमा पुगेका दुई टिमले 7,87,000 अमेरिकी डलर पाउँदैछन्। त्यस्तै सेमिफाइनलमा नपुगेका तर क्वार्टर फाइनलमा पुगेका चार टिमले 3,82,000 रकम पाउँदैछन्। त्यसै गरी सेमिफाइनल, क्वार्टर फाइनल सँगसँगै नौौँ, दसौँ, एघारौँ र बाह्रौँ स्थानमा पुगेका चार टिमले जनही 2,47,000 अमेरिकी डलर पाउँदैछन्। त्यस्तै तेह्रौँ स्थानदेखि बिसौँ स्थानसम्म पर्ने प्रत्येक टिमले 2,25,000 अमेरिकी डलर पाउनेछन्। त्यसै गरी प्रत्येक देशले प्रत्येक टिमलाई जिते बापत प्रत्येक टिम जितेको खण्डमा ती देशले पाउनेछन् 31,154 अमेरिकी डलर। यसरी हेर्दा हाम्रो देश नेपालले कति पैसा पाउँछ त? तपाईहरु सबैजनालाई कौतूहल हुन सक्छ। अब म हाम्रो देश नेपालको बारेमा कुराकानी गर्छु। हाम्रो देश नेपालले विश्वकप जितेको खण्डमा 24,50,000 अमेरिकी डलर पाउनेछ। यदि उपविजेता भएको खण्डमा 12,28,000 अमेरिकी डलर पाउनेछ। सेमिफाइनलमा पुगेको खण्डमा हाम्रो देश नेपालले 7,87,000 अमेरिकी डलर पाउनेछ। त्यसै गरी क्वार्टर फाइनलमा पुगेको तर सेमिफाइनलमा पुग्न नसकेको खण्डमा हाम्रो देश नेपालले 2,47,000 अमेरिकी डलर पाउनेछ। त्यसै गरी हाम्रो देश नेपालले क्वार्टर फाइनलमा पुगेको खण्डमा 3,82,000 अमेरिकी डलर पाउनेछ। क्वार्टर फाइनलमा पनि पुगेन भने नौौँ, दसौँ, एघारौँ र बाह्रौँ स्थानमा पुगेको यो चार टिम अन्तर्गत नेपाल पर्यो भने 2,47,000 अमेरिकी डलर पाउनेछ। त्यसै गरी तेह्रौँ स्थानदेखि बिसौँ स्थानसम्म परेको खण्डमा हाम्रो देश नेपालले 2,25,000 अमेरिकी डलर पाउनेछ। यो भनेको करिब नेपाली 3 करोड रुपियाँ हो। यसै गरी हाम्रो देश नेपालले कुनै पनि देशलाई जित्न सकेन भने पनि सहभागिता जनाएकै कारण 2,25,000 अमेरिकी डलर पाउँदैछ र सहभागिता भएर पनि प्रत्येक देश अथवा जति देशलाई जित्छ एउटा देशलाई जिते बापत हाम्रो देश नेपाल लगायत सबै देशहरूले अर्थात् प्रत्येक देशलाई हराए बापत प्रत्येक देशले 31,154 अमेरिकी डलर पाउनेछन्। यसरी हेर्दा हाम्रो देश नेपालले कति पैसा पाउँछ भन्ने कुरा यो भिडियो सामग्रीबाट तपाईहरुले प्रष्टसँग जानकारी पाउनु भएको छ। यो T20 world cup 28 दिनसम्म चल्नेछ। 28 दिनसम्म चल्ने T20 world कपमा 55वटा खेल पनि हुनेछन्। प्रतियोगिताको पुरस्कार वितरण 29 जुनमा बार्बाडोसको किङ स्टोन स्टेडियममा गरिनेछ। विश्वकपमा सहभागिता जनाए बापत प्रत्येक देशले पाउने रकम हो युएस डलर 2,25,000 नेपालले पाउनेछ। त्यो भनेको नेपाली करिब 3 करोड रुपियाँ नेपाली टिमले सहभागिता जनाए बापत पैसा पाउँदैछ। यसरी हेर्दाखेरि अहिलेको यो T20 world कपको विश्व विजेताले पाउने पुरस्कार भनेको अहिलेसम्मकै सर्वाधिक हो 24,50,000। अहिलेसम्म यति धेरै पुरस्कार थिएन र यसपालि भने यो यति धेरै पुरस्कार दिन लागि हो। यो भिडियोमा तपाईलाई विश्व विजेतादेखि उपविजेता, त्यस्तै गरी सेमिफाइनल, क्वार्टर फाइनल, नौौँ, दसौँ, एघारौँ, बाह्रौँ स्थान, त्यस्तै गरी सहभागी प्रत्येक टिमले कति पैसा पाउँछन् भन्ने बारेमा जानकारी गराएँ। प्रत्येक टिमले 2,25,000 अमेरिकी डलर पाउनेछन् कुनै पनि खेल नजितेको खण्डमा पनि। र तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अन्य भिडियोमा फेरि तपाईँको र हाम्रो भेट हुनेछ। अन्य भिडियो लिएर आउनेछु, हामीलाई फलो गरिदिनु होला। यतिन्जेलसम्म भिडियो हेर्नु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद छ। नमस्ते।